रिसाएर झगडा गरेर घर छोडेर गए भने दिनभरि उनीहरूकै चिन्ता लागिरहेको हुन्छ, त्यो के खायो होला, के गर्यो होला, दुःख पायो होला। किनभने आफैले हुर्काएको, आफैले पढाएको, आफैले समारेर यहाँसम्म ल्याएको मान्छे, सधैँ घरमा राखेर खुवाएको मान्छे गएपछि त चिन्ता हुने। बेलुका टुप्लुक्क आइपुगेपछि असाध्यै खुसी लाग्ने हुन्छ अभिभावकलाई। हाम्रो स्थिति त्यस्तै छ। पदम राई फेरि आएपछि हामी असाध्यै खुसी छौँ, उहाँलाई त्यो वातावरण बनाइन्छ। र म यो मञ्चबाट अहिले देशको जे परिस्थिति छ र हामीले कम्युनिस्ट पार्टीको एकता गर्ने र नेपालमा एउटै बलियो कम्युनिस्ट पार्टी बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा समृद्धि विकास र हामीले जे भनेका छौँ समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पुरा गर्ने सम्भावना छ अहिले नेपालमा। संसारभरिमा नेपाल नै त्यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धिको माध्यमबाट समाजवादको आधार तयार पार्ने र समाजवादतिर अगाडि जाने वैधानिक शान्तिपूर्ण रूपले काम गर्ने सम्भावना पैदा भएको छ। यो सम्भावना सजिलै पैदा भएको होइन। हिजो हजारौंको बलिदान नभएको भए, हिजो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको श्रृङ्खला 7 सालदेखि 6 सालदेखि भनौँ लामो श्रृङ्खला पार नगरेको भए र पछिल्लो चरणमा जनयुद्ध र जनआन्दोलनमा हजारौंको बलिदान, हजारौं घाइते अपाङ्ग, हजारौं बेपत्ता र लाखौं लाख जनताको सहयोग सहभागिता नभएको भए यो फेरि सजिलै बनेको हो भनेर ठान्न चाहिँ हुँदैन। लामो सङ्घर्ष र बलिदानको श्रृङ्खलाको बीचबाट नै अहिले देशमा कम्युनिस्ट आन्दोलन सबैभन्दा पपुलर, लोकप्रिय भयो। झन्डै 2/3 बहुमत लोकप्रिय मत प्राप्त गरेर हामी सरकारको नेतृत्व गर्दैछौँ र जनताले हामी माथि ठुलो भरोसा गरेको छ, ठुलो आशा गरेको छ। हामीले त्यो पुरा गर्नु छ र यो पुरा गर्ने क्रममा हामी एकातिर त हामीले सुशासन र समृद्धि जस्ता कुराहरूलाई जति राम्रोसँग, जति उपलब्धिमूलक ढङ्गले सम्बोधन गर्न सक्यो र परिणाम जनतालाई दिन सक्यो, त्यति कम्युनिस्ट आन्दोलन चाहिँ अझ सुदृढ हुँदै जाने कुरा हो। अर्कोतिर यो पार्टीमा जति धेरै कम्युनिस्टहरूलाई एकीकृत गर्न सक्यो, समाहित गर्न सक्यो, त्यति नै फेरि प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई परास्त गर्न सकिने कुरा पनि हो। यस अर्थमा यो यही कोठामा हामीले धेरैचोटि धेरै नेता कार्यकर्ताहरू समूहहरूलाई एकीकृत गर्दै पनि आएका छौँ। आज त्यसैको पछिल्लो कडीको रूपमा पदम राईजी, उहाँसँग मेरो कुरा हुँदा चाहिँ उहाँले मलाई भनेको चाहिँ आज केही अरू साथीहरू पनि जोडेर प्रवेश गर्ने कि के गर्ने भन्ने भएको थियो। आज चाहिँ तपाईँ नै, किनभने एउटा पोलिट ब्युरोको हिजैदेखिको सदस्य, पूर्व मन्त्री, संविधान सभाको सदस्यको नाताले आज तपाईँ मात्रैमा केन्द्रित गरौँ। अर्को दुई चरण भन्नुभएको छ उहाँले, दुई चरणमा अरू साथीहरूलाई जोड्दै लैजाउँला। मलाई लाग्छ यो चाहिँ पछिल्लो कडी हो, यो यहाँ रोकिनेवाला छैन। र अघि कमरेड कृष्ण गोपालले उद्घोषणको क्रममा भने जस्तै एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन। त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो। त्यहाँदेखि त्यो आफ्नो चाहिँ उपलब्धिलाई पहिला संस्थागत गरौँ, त्यसपछि अगाडि बढौँ भनेका छौँ हामीले। पार्टीले समाजवादको उद्देश्यमा, समाजवादको आधार तयार गर्ने कुरामा जोड दिएको छ आफ्ना नीति योजना कार्यक्रममा। अहिले नै हेऱ्यो भने हामीले सरकारले पेश गरेको नीति कार्यक्रम या बजेट हेऱ्यो भने पनि सापेक्षिक रूपमा तल्लो वर्गलाई सम्बोधन गर्ने, पिछडिएको क्षेत्रलाई सम्बोधन गर्ने, उत्पीडित जातिहरूलाई सम्बोधन गर्ने जमर्को हामीले गरेका छौँ। भने जस्तो पूर्ण भयो भन्न त सकिँदैन, तर हाम्रो जोड चाहिँ सामाजिक सुरक्षा, सामाजिक न्याय सहितको विकासको नयाँ मोडेलतिर जाने र त्यसबाट समाजवादको तयारी गर्न खोजेका छौँ हामीले।